महिनाको 26 दिनभन्दा बाहेक अरू दिन तपाईहरुले काम गर्नु पर्यो भने त्यसमा ओभर टाइममा गनिन्छ है। जस्तो 1 गतेदेखि 26 गतेसम्म तपाईहरुले काम गर्नुभयो, तपाईहरुको बेसिक स्यालेरी पाक्यो। तर 26 गतेबाट 27 गते पनि तपाईले काम गर्नुभयो, 28 गते पनि काम गर्नुभयो, 29 गते पनि तपाईले काम गर्नुभयो भने चाहिँ त्यो 3 दिन काम गरेको पैसा, 4 दिन काम गरेको पैसा चाहिँ ओभर टाइममा गनिन्छ। अनि पहिला सुरु तपाईहरुले अकाउन्ट बनाउनु भएको छैन भने अप्सा ब्याङ्कमा चाहिँ तपाईहरुले अकाउन्ट बनाउनु होला। यदि तपाईहरु नयाँ भर्खर आउँदै हुनुहुन्छ, भर्खर आउनु भएको छ नेपालबाट भने कम्पनीलाई भनेर अप्सा ब्याङ्कमा तपाईहरुले अकाउन्ट बनाउनु होला है। अनि अकाउन्ट बनाइसकेपछि चाहिँ तपाईहरुको स्यालेरी जुन महिनाबाट तपाईहरुको ब्याङ्कमा डिपोजिट हुन थाल्छ, किनभने यहाँनिर क्यास इन ह्यान्ड अब ब्याङ्क अकाउन्ट बनिसकेपछि दिँदैन है। क्यास इन ह्यान्ड दिने भनेको ब्याङ्क अकाउन्ट बन्नुभन्दा अगाडि 1-2 महिना अब ब्याङ्क अकाउन्ट बनेको छैन भने तपाईँले पैसा क्यास इन ह्यान्ड हातमा पाउनुहुन्छ। यदि ब्याङ्क अकाउन्ट बनिसक्यो भने कम्पनीले चाहिँ पैसा ब्याङ्कमा डिपोजिट गरिदिन्छ। अनि कम्पनीले पैसा ब्याङ्कमा डिपोजिट गर्नु भनेको हामीलाई फाइदा हुनु है। मा जानु होला, त्यहाँनिर लेख्नु होला MRA CSG allowance भनेर टाइप गर्नु होला। अनि त्यहाँ एउटा फर्मेट आउँछ है, त्यहाँ फर्मेटमा गएर क्लिक गर्नु होला। 20,000 भन्दा कम तपाईँहरूको स्यालेरी आइरहेको छ भने तपाईँहरूले पाउनुहुन्छ 3,000 रुपियाँ। 20,000देखि 25,000को भित्र तपाईँहरूको स्यालेरी आइरहेछ भने तपाईँहरूले पाउनुहुन्छ 2,500 रुपियाँ। 25,000बाट 30,000सम्म तपाईँहरूको स्यालेरी छ भने तपाईँहरूले पाउनुहुन्छ 2,000 रुपियाँ। हाफ डे हुन्छ है, 1 बजीसम्म मात्रै ड्युटी हुन्छ, 1 बजीपछि छुट्टी हुन्छ, आइतबार र बिहिबार। अनि म महिनाको पुरै काम गर्छु, 31को महिना भयो भने एक दिन छुट्टी लिन्छु। जस्तो अब महिनाको म एक दिन मात्रै छुट्टी लिन्छु है, एक दिन त्यो छुट्टी लिइनँ भने त्यसको पनि मैले पैसा पाउँछु काम गर्न गयो भने। Hello guys, welcome back again with my new video. It's me Mr. Navraj Mainali aka Mr. Nabbu. फेरि पनि आइसकेको छु हजुरहरूको माझ नयाँ भिडियो लिएर। I hope तपाईहरु सबैजना सन्चै हुनुहुन्छ होला, आरामै हुनुहुन्छ होला। अनि म पनि एकदमै सन्चै छु, आरामै छु। एकदमै धेरै दिनपछि आएँ, एकदमै व्यस्त चलिरहेछ जिन्दगी कामले गर्दाखेरि। मेरो ड्युटी पहिला अलि नजिकै थियो, अहिले बसमा चढेर जानुपर्छ होइन। बस वेट पनि गर्नुपऱ्यो, 30-35 मिनट बसमा बस्नु पऱ्यो, अलि टाढा छ, जाँदा पनि वेट गर्नुपर्छ, आउँदा पनि वेट गर्नुपर्छ। जाँदा पनि 30 मिनट 35 मिनट गाडीमा लाग्छ, आउँदा पनि 30 मिनट 35 मिनट गाडीमा लाग्ने हुनाले भिडियो म बनाउन पाएको छैन, त्यसको लागि I'm sorry. तर आज म भिडियो बनाउँदैछु तपाईँहरूको लागि। थोरै इन्फर्मेटिभ कुराहरू तपाईँहरूलाई दिनुपर्ने थियो। कतिले भिडियो आएन भिडियो आएन भनिरहनु भएको थियो। अलिअलि भ्युज र सब्सक्राइबर आइसकेपछि चाहिँ अब भिडियो नबनाउने त भएन नि भनेर कमेन्टहरू गरिरहनु भएको थियो, त्यसको लागि सरी होइन। त त्यस्तो होइन, अलिकति समयको व्यस्तताले गर्दाखेरि अब बाहिर देशमा आइसकेपछि काम पनि गर्नु पर्यो, भिडियो मात्रै बनाएर भएन। त्यसको लागि चाहिँ माफी माग्न चाहन्छु, भिडियो मैले टाइममा दिन पाएको छैन होइन। तर आज ढिलो नगरिकन तपाईँहरूलाई अलिकति इन्फर्मेटिभ कुराहरू है, मरिससमा हुनेहरूले पनि काम लाग्छ यो कुरा। अनि अहिले नेपालबाट आउँदै गर्नुहुने, आउने प्लानिङ गर्नुहुनेलाई पनि एकदमै धेरै काम लाग्न सक्छ। एकदमै धेरै महत्त्वपूर्ण कुरा म भन्न जाँदैछु। खासमा कुरा बेसिक स्यालेरी र गभर्मेन्टले दिने पैसाको हो है। बेसिक स्यालेरी कतिबाट कतिसम्म स्टार्ट हुन्छ र कतिदेखि कति हाम्रो स्यालेरी भइसकेपछि चाहिँ गभर्मेन्टले दिने 2000, 2500, 3000 छुट्टा छुट्टा दिन्छ होइन। कतिदेखि कति स्यालेरी भएको मान्छेलाई चाहिँ 2000 दिने, कतिबाट कति बेसी भइसकेपछि 2500 दिने, 3000 दिने भनेर त्यो धेरैलाई थाहा नभएको विषय हो यो कुरा। त्यही भएर त्यसको बारेमा तपाईँहरूलाई म जानकारी दिन्छु यो भिडियोमा। त्यही भएर भिडियो अन्तिमसम्म हेर्नु होला। एकदमै धेरै दिनपछि भिडियो लिएर आएको छु, खासमा यही इन्फर्म दिनको लागि मात्रै हो। त्यही भएर मरिसस आउनेहरूले या मरिससमै हुनेहरूले पनि यो भिडियो हेर्नु होला, एकदमै धेरै काम लाग्न सक्छ भन्दै म भिडियो स्टार्ट गर्न चाहन्छु। सर्वप्रथम त अलिकति तपाईँहरूलाई म मरिससको बारेमा भन्छु। पहिला तपाईँहरूले यहाँ आएर काम गर्नुभन्दा अगाडि मरिससको बारेमा बुझ्नुपर्ने जरुरी हुन्छ है। अब मरिसस भनेको चाहिँ एउटा टापु हो है, आइल्यान्ड हो। चारैतिर समुद्र छ, बिचमा एउटा टापु छ। त्यो टापुमा बसेको एउटा रमाइलो सहर भन्दा पनि फरक पर्दैन होइन। चारैतिर हरियाली हरियाली तपाईँहरूले पाउन सक्नुहुन्छ। नेपालको जस्तै विभिन्न ठाउँहरूमा पहाडहरू पनि तपाईँहरूले भेट्न सक्नुहुन्छ र पहाडको फेदमा समुद्र पनि तपाईँहरूले देख्न सक्नुहुन्छ है। यहाँको मेन इकोनोमी भनेको चाहिँ टुरिज्मबाट हुन्छ है। टुरिस्टहरू घुम्न आउने गर्छन्, यहाँ आएर घुम्न आउँदाखेरि उनीहरूले खर्च गर्छन्। अनि त्यो चाहिँ मेन यहाँनिरको इकोनोमी हो, मेन टुरिज्म चाहिँ यहाँनिरको मेन इकोनोमी भनिन्छ है, भनिन्छ होइन हो। अनि सेकेन्डमा भनेको चाहिँ एग्रिकल्चर छ। एग्रिकल्चरमा सबैभन्दा बेसी तपाईँहरूको यहाँ फल्ने भनेको जताततै तपाईँहरूले देख्न सक्नुहुन्छ, त्यो भनेको सुगर केन हो है। नेपालीमा उखु पनि भनिन्छ होइन। सुगर केन खेती हुन्छ, सेकेन्डमा हुन्छ। फर्स्टमा टुरिज्मबाट चाहिँ यहाँको इकोनोमी यो देशलाई चाहिँ अलिकति माथि उठाउने काम चाहिँ यो दुईटाले एकदमै धेरै महत्त्व गरिरहेको छ। अनि यहाँनिर एकदमै धेरै हिन्दूहरू एकदमै धेरै, सबैभन्दा यहाँ धेरै रिलिजन फलो गर्ने भनेको हिन्दू छन् होइन। अब बुद्धिस्ट पनि छन्, अनि जस बुद्धिस्ट अलिक कम छन्, हिन्दूहरू छन्। हिन्दूपछि तपाईँको क्रिस्चियनिटी छन्, मुस्लिम्सहरू छन् होइन। जो सबैभन्दा धेरै चाहिँ हिन्दूहरू छन्। हाम्रो नेपाल र मरिसस खासै फरक छैन होइन। यहाँको क्लाइमेट हेर्दाखेरि 6 महिना जाडो हुन्छ, 6 महिना गर्मी हुन्छ। तपाईँहरूको गर्मीमा बाहिर काम गर्ने मान्छेहरूलाई अलिकति गाह्रो हुनसक्छ है, किनभने बाहिर घाममा काम गर्दाखेरि, गाह्रो साह्रो काम गर्दाखेरि, जस्तो कन्स्ट्रक्सनको कामहरू भयो होइन, बाहिर खेतीको काम भयो, एग्रिकल्चरको काम गर्नेहरू भयो, अब पेन्टिङ बाहिरतिर बिल्डिङहरूमा, ठुल्ठुलो बिल्डिङहरूमा पेन्टिङ सेन्टिङ गर्नेहरूलाई, अब ग्रिलको काम गर्नेहरूलाई, ग्यारेजमा काम गर्नेहरूलाई चाहिँ गर्मी महिनामा अलिकति तनाव हुनसक्छ गर्मीले गर्दाखेरि। तर जाडो महिनामा त्यस्तो खासै फरक पर्दैन। तर जाडो महिनामा पनि त्यस्तो खासै जाडो हुँदैन। तर अहिले म बसेको ठाउँमा चाहिँ त्यति धेरै जाडो हुँदैन है। अब अलिकति कुनै कुनै एरियाहरू छ समुद्रको छेउछाउमा भयो, त्यता चाहिँ अलिकति चिसचिसी नै हुन्छ। त्यही भएर आउने बेलामा अब मैले योभन्दा अगाडिको भिडियोमा चाहिँ मैले भनेको थिएँ तपाईँहरूलाई, जाडो कपडाहरू खासै लिएर आउनु पर्दैन भनेर। त्यसको मतलब एउटा पनि लिएर आउनु पर्दैन भन्ने होइन, दुई चारवटा तपाईँहरूले लिएर आउन सक्नुहुन्छ। तर धेरै चाहिँ जाडो महिनाको कपडा यहाँ ल्याउनु पर्दैन, धेरै बाक्लो बाक्लो कपडाहरू ल्याउनु पर्दैन। जस तपाईँको बिहानको ड्युटी छ, बिहान उठेर जानुपर्ने हुन्छ, राति फर्केर आउनुपर्ने हुन्छ भने चाहिँ तपाईँहरूले बाक्लो कपडाहरू लिएर आउन सक्नुहुन्छ, यहाँ लगाउन सक्नुहुन्छ। तर अब नर्मली अब 10 बजी उठेर ड्युटी जानुपर्ने छ, कम्पनीमा तपाईँहरूको ड्युटी छ, भित्रभित्र यताउता अब जस कम्पनीको सेल्स गर्नुपर्ने छ, अब मैले अहिले गरे जस्तो क्यासियरहरू गर्नुपर्ने छ होइन, स्टोर किपर भयो होइन, अनि विभिन्न काम हुन्छ नि त भित्रको। अब सुपर मार्केटहरूमा सामान मिलाउनु पर्ने कामहरू हुन्छ होइन, क्लिनिङ गर्नुपर्ने कामहरू हुन्छ। हो त्यस्तो भित्रको काम, कम्पनीभित्र काम गर्ने मान्छेहरूलाई चाहिँ खासै जाडो कपडाहरू नल्याउँदा हुन्छ है, समरको लुगाहरू अलिअलि ल्याउँदा हुन्छ, अनि अलिअलि जाडोको पनि कपडाहरू लिएर आउनु होला है। अनि यहाँ बेसिक स्यालेरी अहिले चलेको छ तपाईँहरूको 12,500देखि 16,500सम्म छ। कुनै कुनै कम्पनीले अलिक आफ्नो पुरानो स्टाफहरूलाई, इम्प्लोइहरूलाई चाहिँ 18,000 पनि दिइरहेको छ होइन। त्यो चाहिँ कम्पनीमा डिपेन्ड हुने कुरा हो। नभए नर्मल्ली पनि तपाईँहरूलाई 16,500 रुपियाँ स्यालेरी एभ्री कम्पनीहरूले दिइरहेको हुन्छ। एग्रिकल्चरमा कति छ अब त्यो चाहिँ डिपेन्ड हुन सक्दैन। अब मेरो एउटा तपाईँहरूलाई इन्फर्म चाहिँ के म दिन चाहन्छु भने, यदि तपाईँहरू आउँदै हुनुहुन्छ एग्रिकल्चरमा भने चाहिँ एग्रिकल्चरमा तपाईँहरू नआएकै बेस्ट हुन्छ। किनभने कुरा सुन्दाखेरि एग्रिकल्चरमा एकदमै धेरै दुःख हुन्छ, अनि स्यालेरी पनि यो अहिले हामीले पाउने 16,500 दिँदैन, बेसिक 500 दिँदैन, समथिङ 13,500 14,000 मात्रै दिने गरेको छ भन्ने मैले कता कता यसो सुनेको भएर चाहिँ एग्रिकल्चरमा चाहिँ तपाईँहरू खासमा नआउनु होला। यदि तपाईँहरू एग्रिकल्चरमा आउँदै हुनुहुन्छ भने 3 लाख रुपियाँ, 3.5 लाख रुपियाँ पे नगर्नु होला है। ल अब 2 लाख रुपियाँसम्म, 2,50,000सम्म पे गर्नु होला। अब मेन पावरले चार्ज गर्छ, मेन पावरको खर्च त्यस्तो खासै केही पनि हुँदैन होइन। मेन पावरले एउटा पुऱ्याइदिने एउटा उसको रेस्पोन्सिबिलिटी मात्रै हो। सबै तपाईँहरूको खर्च, अब वर्क पर्मिट बनाउने खर्च, प्लेनको खर्च, हरेक खर्चहरू सबै तपाईँहरू जुन कम्पनीमा आउँदै हुनुहुन्छ मरिसस, त्यही कम्पनीले बेहोर्छ। त्यही भएर यदि एग्रिकल्चरमा आउँदै हुनुहुन्छ भने चाहिँ मेन पावरसँग डिल गरेर मात्रै आउनु होला, अलिकति थोरै लगानीमा आउनु होला। मलाई कतिले भन्दै हुनुहुन्थ्यो अब मेन पावरले त कममा पठाउँदै पठाउँदैन, अब 3 लाख रुपियाँभन्दा कममा हुँदै हुँदैन भन्छ, 3.5 लाख रुपियाँभन्दा कममा हुँदै हुँदैन भन्छ पनि भनेर मलाई म्यासेज गरिरहनु भएको थियो। त्यो चाहिँ तपाईँहरूको एउटा ग्रुप बनाउनु होला, ग्रुप सबै गएर कुरा गर्नु होला होइन, किनभने मेन पावरको त्यस्तो खासै खर्च हुँदैन। अनि मेन पावरलाई पनि एउटा के सजेसन दिन चाहन्छु भने यदि अब मेन पावरको मान्छेले अब काहीँ न काहीँ गएर मेरो यो भिडियो हेर्दै हुनुहुन्छ, अब त्यो मेन पावर सम्बन्धितको मान्छेले भिडियो हेर्दै हुनुहुन्छ भने तपाईँहरूलाई यहाँनिर चाहिँ खासै आएर त्यस्तो भव्य कमाउने देश पनि होइन है। अब मलेसियामा जति कमाइन्थ्यो यहाँ पनि आएर त्यति नै कमाउने हो। बरु मलेसिया जानुभन्दा तर यहीँ आउनु मलाई चाहिँ अलिकति ठिक लाग्छ। तर पैसा अलिकति कम गरिदियो भने चाहिँ हाम्रो नेपाली दाजुभाइहरू, पैसा कमाउन आउनुभएको नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ अलिकति राय हुन्थ्यो।
मनमा चाहिँ हरी राखेर पैसा लिनु होला, किनभने त्यहाँनिर मेन पावरको त्यस्तो खासै पैसा खर्च हुँदैन। हरेक कुराहरू यहीँको कम्पनीले बेहोर्ने गरेको, तर मेन पावरले चाहिँ झुट बोलेर सबै हामीले नै गर्छौँ, वर्क पर्मिट पनि हामीले नै निकाल्छौँ भनेर भन्ने गरेको रहेछ। तर वर्क पर्मिट चाहिँ यहीँको तपाईँहरू जुन कम्पनीमा आउँदै हुनुहुन्छ त्यो कम्पनीले निकालिदिने हो वर्क पर्मिट होइन। वर्क पर्मिट निकालेर कुरियर गरिदिने हो, अनि त्यहाँनिर मेन पावर रिसिभ गरेर तपाईँहरूलाई त्यो फोटो देखाउँछ अथवा आउने बेलामा तपाईँहरूले ओरिजिनल पनि पाउनुहुन्छ होइन, वर्क पर्मिट, रेसिडेन्स पर्मिट। अनि अलिकति म टपिकबाट बाहिर गएको जस्तो लाग्यो होइन। खासमा बेसिक स्यालेरी है, बेसिक स्यालेरी यदि तपाईँहरूको बेसिक स्यालेरी 16,500 रुपियाँ छ भने 26 दिनको हुन्छ है। तपाईँहरूले महिनामा 26 दिन काम गर्नुपर्ने हुन्छ, 26 दिनको बेसिक भनिन्छ। अनि महिनाको 8 दिन, सरी दिनको 8 घन्टा चाहिँ तपाईँहरूले काम गर्नुपर्ने हुन्छ। यदि तपाईँहरूले महिनाको 26 दिनभन्दा बाहेक अरू दिन तपाईँहरूले काम गर्नु पऱ्यो भने त्यसमा ओभर टाइममा गनिन्छ है। जस्तो 1 गतेदेखि 26 गतेसम्म तपाईँहरूले काम गर्नुभयो, तपाईँहरूको बेसिक स्यालेरी पाक्यो। तर 26 गतेबाट 27 गते पनि तपाईँले काम गर्नुभयो, 28 गते पनि काम गर्नुभयो, 29 गते पनि तपाईँले काम गर्नुभयो भने चाहिँ त्यो 3 दिन काम गरेको पैसा, 4 दिन काम गरेको पैसा चाहिँ ओभर टाइममा गनिन्छ। अनि त्यो ओभर टाइमको पैसा चाहिँ अब तपाईँहरूको कसरी आउँछ त्यो चाहिँ मलाई थाहा भएन, तर त्यो ओभर टाइमको पैसा चाहिँ 3 दिनको 4 दिनको ओभर टाइमको पैसा जस्तो अब 26 दिनको तपाईँहरूको 16,500 छ भने त्यसलाई डिभाइड गर्नु, 16,500 डिभाइड बाई 26 गर्नु, लगभग तपाईँहरूको क्यालकुलेटरमा 634 पोइन्ट कति आउँछ होइन। त्यो भनेको एक दिनको पैसा हो। 4 दिनको पैसा, 4 दिन काम गर्नुभएको 4 इन्टु 634 हान्नु जति हुन्छ त्यो चाहिँ तपाईँहरूको 4 दिनको ओभर टाइमको पैसा हो। अनि शनिबार होइन आइतबारको पैसा चाहिँ अलिकति धेरै पे गर्ने गर्छ है, किनभने आइतबार ओभर टाइम, आइतबारको ओभर टाइम गर्छ। जस्तो 634 रुपियाँ आइतबार काम गरेको 634 रुपियाँ पाउनुभयो भने त्यसमा 634 डिभाइड बाई 2 हान्नु, लगभग 317 आउँछ। 634 प्लस 317 गर्नुभयो भने त्यो चाहिँ तपाईँहरूको एउटा आइतबारको पैसा हुन्छ है। हो त्यसरी यहाँनिर हिसाब हुन्छ। अनि जस्तो तपाईँहरूको 16,500 छ भने तपाईँहरूको लगभग नर्मली स्यालेरी 20,000देखि 21,500 22,000सम्म आउँछ। अनि गभर्मेन्टले दिने पैसा है, म खासै भिडियो लामो बनाउन चाहिनँ, भिडियो अन्तिमसम्म हेर्नु होला होइन, तपाईँहरूलाई काम लाग्न सक्छ होइन। गभर्मेन्टको पैसा, गभर्मेन्टले कसरी पैसा दिन्छ त है, कति स्यालेरी भयो भने कति दिन्छ, यो कुरामा पनि अलिकति तपाईँहरूले ध्यान दिएर सुन्नु होला। अनि भिडियोलाई सेयर पनि गर्नु होला, लाइक पनि हान्नु होला। 5000 सब्सक्राइबर पुग्न आँटेको छ, 4900 भएको छ, त्यसको लागि thank you. अब 5000 पनि बनाइदिनु होला है। अब खासै आजकल भिडियो अब टाइम टाइममा म तपाईँहरूलाई डेलिभर गर्न सकिरहेको छैन, जस अब टाइम भएको बेलामा गरौँला है। अलिकति तपाईँहरूलाई इन्फर्मेसन दिनुपर्ने बेलामा चाहिँ म टक्क आएर दिइ नै हाल्छु। अनि कुरा गभर्मेन्टले दिने पैसा है, गभर्मेन्टले दिने पैसा भनेको चाहिँ त्यो एमआरए भनिन्छ है, एमआरए भन्छ, मर्सिस रेभेन्यू अथोरिटी। यो भनेको चाहिँ यो पैसा चाहिँ यहाँको काम गर्नेहरूलाई पनि दिइन्छ, मर्सियनहरूलाई पनि दिइन्छ र हामी नन रेसिडेन्टहरूलाई पनि दिइन्छ। जस्तो चाहिँ बाहिरबाट काम गर्न आउँछौँ हामी, जस्तो इन्डियाबाट काम गर्न आयो, नेपालबाट काम गर्न आउने हामी, बङ्गलादेशबाट काम गर्न आउने हामी र अरू थुप्रै देशहरूबाट जो जोबाट यहाँ आएर काम गरिरहेका छन् तिनीहरूले सबैले पाउँछ यो पैसा। त्यसको लागि चाहिँ हामीले फर्म फिलअप गर्नुपर्ने हुन्छ है। पहिला सुरु यसमा फर्म फिलअप गर्नुभन्दा अगाडि तपाईँले यहाँ आएर ब्याङ्कमा अकाउन्ट बनाउनु पर्ने हुन्छ। योभन्दा अगाडि मैले एउटा भनेको थिएँ मोबाइलबाट पैसा पठाउन सकिन्छ भनेर, अहिले ठ्याक्कै मलाई याद आयो होइन। त्यसको बारेमा म भिडियो बनाउनेवालामा छु होइन। मैले आफ्नै अकाउन्ट बनाएको छैन, साथीहरूले अकाउन्ट बनाएको छ, त्यहाँबाट मैले पैसा पठाइरहेको छु। पैसा पठाउन सकिन्छ 100%, तर म आफै ब्याङ्कमा गएर अकाउन्ट बनाइसकेपछि त्यो भिडियो पनि बनाउँला है। अनि पहिला सुरु तपाईँहरूले अकाउन्ट बनाउनु भएको छैन भने अप्सा ब्याङ्कमा चाहिँ तपाईँहरूले अकाउन्ट बनाउनु होला। यदि तपाईँहरू नयाँ भर्खर आउँदै हुनुहुन्छ, भर्खर आउनु भएको छ नेपालबाट भने कम्पनीलाई भनेर अप्सा ब्याङ्कमा तपाईँहरूले अकाउन्ट बनाउनु होला है। अनि अकाउन्ट बनाइसकेपछि चाहिँ तपाईँहरूको स्यालेरी जुन महिनाबाट तपाईँहरूको ब्याङ्कमा डिपोजिट हुन थाल्छ, किनभने यहाँनिर क्यास इन ह्यान्ड अब ब्याङ्क अकाउन्ट बनिसकेपछि दिँदैन है। क्यास इन ह्यान्ड दिने भनेको ब्याङ्क अकाउन्ट बन्नुभन्दा अगाडि 1-2 महिना अब ब्याङ्क अकाउन्ट बनेको छैन भने तपाईँले पैसा क्यास इन ह्यान्ड हातमा पाउनुहुन्छ। यदि ब्याङ्क अकाउन्ट बनिसक्यो भने कम्पनीले चाहिँ पैसा ब्याङ्कमा डिपोजिट गरिदिन्छ। अनि कम्पनीले पैसा ब्याङ्कमा डिपोजिट गर्नु भनेको हामीलाई फाइदा हुनु है। अनि ब्याङ्क अकाउन्ट बनाएर तपाईँहरूको पैसा डिपोजिट भइसकेपछि त्यो एमआरएको फर्म फिलअप गर्नु होला है। तपाईँहरूले आफैले पनि त्यो फर्म फिलअप गर्न सक्नुहुन्छ। मैले चाहिँ यो फर्म म आफैले फिलअप गरेको हो है। अब अरू साथीहरूले चाहिँ कम्पनीको मान्छेले गरिदिएको थियो, म आउने बेला म एक्लै थिएँ होइन, त्यही भएर म आफैले गरेँ।
गुगलमा जानु होला, त्यहाँनिर लेख्नु होला MRA CSG allowance भनेर टाइप गर्नु होला। अनि त्यहाँ एउटा फर्मेट आउँछ है, त्यहाँ फर्मेटमा गएर क्लिक गर्नु होला। अनि आइडीको रेसिडेन्ट, अब आइडीको त्यहाँ नम्बरहरू माग्छ, पासपोर्टको नम्बरहरू माग्छ, स्यालेरी अब कतिदेखि कतिसम्म हुन्छ त्यो हरेक डिटेलहरू माग्छ होइन। त्यो फिलअप गर्नु होला, त्यो अलिकति सजिलो छ। भिडियो मतलब यहाँनिर चाहिँ त्यस्तो भिडियो बनाएन, अब तपाईँहरूलाई गाह्रो लाग्यो भने कम्पनीमा सोध्नु, कम्पनीको मान्छेले त्यो फिलअप गरिदिन्छ है। एमआरएको लागि फर्म फिलअप गर्नुपर्ने हुन्छ। फर्म फिलअप गरिसक्नु भएपछि चाहिँ एक महिनापछि, एक महिनाको टाइम लिन्छ तपाईँहरूको त्यो सबै तपाईँहरूले भर्नुभएको कुराहरू सही छ कि छैन भनेर एक महिना लिन्छ। त्यो यदि तपाईँहरूको सबै भर्नुभएको सबै सही छ, सही भएपछि सबै भर्नुभएको सबै कुराहरू डाटाहरू सबै सही भयो भने चाहिँ नेक्स्ट मन्थबाट चाहिँ तपाईँहरूको पैसा गभर्मेन्टले तपाईँहरूलाई दिन थाल्छ है। अब यो पैसा चाहिँ एप्रुभ हुनुपर्छ पहिला सुरु। एमआरएको पैसा चाहिँ त्यो फिलअप जुन गर्नुहुन्छ नि तपाईँले, त्यसमा चाहिँ एप्रुभ हुनुपर्छ है। सबमिटेड भनेर सबमिट गर्नु पहिला सबै त्यो भरेर फिलअप गरेर सबमिट गर्नु। सबमिट गरेपछि एक महिना पछाडि, मतलब आज भर्नुभएको छ भने, आज मैले भिडियो बनाइरहेको छु, जस्तो चाहिँ अगस्त, आज अगस्त 24, आज अगस्त 25 तारिक हो है, आज अगस्त 25 तारिक हो। अब जस्तो आज मैले भरेर सक्दिएँ होइन, फिलअप गरिदिएँ, सबमिट गरिदिएँ। अब अर्को जस्तो चाहिँ सेप्टेम्बर 25 तारिकसम्म टाइम लिन्छ होइन। अनि एमआरएको पैसा चाहिँ लगभग यो पहिलो महिनाको अब 8 तारिक, 9 तारिक, 10 तारिकभित्र आइसक्छ है, लगभग 10 तारिकभित्र आइसक्छ, 8देखि 10 तारिकभित्र आइसक्छ है यो एमआरएको पैसा चाहिँ। 8 तारिकभन्दा अगाडि पनि अलि आउँदैन होइन, 8, 9, 10 यो 3 दिनभित्रमा आइसक्छ। अनि त्यसपछि अब यदि तपाईँहरूको स्यालेरी है, तपाईँहरूको स्यालेरी चाहिँ अब कुन कम्पनीले कति दिन्छ भन्ने ठ्याक्कै यो कसैले पनि भन्न सक्दैन, कम्पनीले नै भन्ने हो होइन। बेसिक अनुसार तपाईँहरूको स्यालेरी घट्ने बढ्ने हुन्छ है। यदि तपाईँहरूको स्यालेरी 20,000 छ, स्यालेरी तपाईँहरूको 20,000 छ, 20,000भन्दा तपाईँहरूको एक रुपियाँ पनि बढी आउँदैन भने एमआरएको पैसा गभर्मेन्टले दिने पैसा तपाईँहरूलाई 3,000 दिन्छ। 20,000भन्दा कम छ, 20,000भन्दा माथि छैन, एकुरेट 20,000 मात्रै आयो भने अथवा 20,000भन्दा कम आयो भने गभर्मेन्टले तपाईँहरूलाई 3,000 दिन्छ है। अनि त्यस्तै गरी यदि 20,000देखि 25,000सम्म तपाईँहरूको स्यालेरी आउँछ, 20,000देखि 25,000भित्र तपाईँहरूको स्यालेरी आइरहेको छ भने तपाईँहरूले 2,500 रुपियाँ पाउनुहुन्छ। योभन्दा अगाडि 2,000 पाइन्थ्यो, अहिले 2,500 रुपियाँ, 500 रुपियाँ बढेको छ। यो चाहिँ जुनको 25, 2025 जुनसम्म यो भ्यालिड छ है यो एमआरएको पैसा चाहिँ। त्यो पछि के हुन्छ थाहा छैन। त्यसै गरी तपाईँहरूको स्यालेरी 25,000बाट 30,000सम्म छ भने तपाईँहरूले पाउने भनेकै 2,000 हो है। 25,000बाट 30,000सम्म छ, स्यालेरी बढ्दै गएको नि त, गभर्मेन्टले अलिकति पैसा घटाउँछ। 25,000बाट 30,000सम्म तपाईँहरूको स्यालेरी छ भने तपाईँहरूले पाउनुहुन्छ 2,000 रुपियाँ गभर्मेन्टको तर्फबाट। अनि एउटा लास्ट छ, 30,000भन्दा माथि तर 50,000भन्दा कम, 30,000भन्दा माथि 50,000भन्दा कम तपाईँहरूको स्यालेरी आउँदैछ भने तपाईँहरूले जम्मा 1,500 रुपियाँ गभर्मेन्टबाट पाउनुहुन्छ। त्यही भएर अब कसैको स्यालेरी धेरै होला, कसैको कम होला। अब तपाईँहरूले सोच्नु होला, जस्तो अब 25,000 हुनेले, 25,000 स्यालेरी आउनेले मेरो लगभग तपाईँहरूको यदि 25,000 स्यालेरी आउँदैछ भने तपाईँहरूले 2,500 पाउनुहुन्छ। अब त्यस्तै गरी तपाईँको साथीको चाहिँ 20,000 मात्रै स्यालेरी आएको छ, 20,000भन्दा बेसी आएन भने 3,000 आयो भने त्यसमा शङ्का मान्नुपर्ने कुरा केही पनि छैन। त्यसलाई 3,000 आयो, मलाई किन 2,500 आयो भन्ने कुरो छैन। मैले लगभग क्लियर गरिदिएँ है। फेरि एकचोटि म भन्न चाहन्छु, 20,000भन्दा कम तपाईँहरूको स्यालेरी आइरहेको छ भने तपाईँहरूले पाउनुहुन्छ 3,000 रुपियाँ। 20,000देखि 25,000को भित्र तपाईँहरूको स्यालेरी आइरहेछ भने तपाईँहरूले पाउनुहुन्छ 2,500 रुपियाँ। 25,000बाट 30,000सम्म तपाईँहरूको स्यालेरी छ भने तपाईँहरूले पाउनुहुन्छ 2,000 रुपियाँ र 30,000भन्दा माथि तर 50,000भन्दा कम छ भने तपाईँहरूको स्यालेरी आइरहेछ भने तपाईँहरूले पाउनुहुन्छ 1,500 रुपियाँ है। यो चाहिँ गभर्मेन्टले दिने पैसा हो। यही कुराहरू भन्नको लागि आज आएको थिएँ। अनि भिडियो अलिकति लेट नै आइरहेछ, लेट नै आउँछ होला होइन, नबिर्सिनु होला। अब खासै भ्युज र सब्सक्राइबर मात्रै बटुल्न पनि अब युट्युब बनाएको होइन होइन, तर यो पनि एउटा थ्रो हो, पार्ट टाइमले अलिकति इन्भेस्ट गर्नुपर्छ यहाँ पनि होइन। अब आफूलाई थाहा भएको, आफूलाई जानेको कुराहरू चाहिँ मैले तपाईँहरूलाई सेयर गर्ने गरेको छु। अब अहिलेसम्म हेर्नुहुने सबैलाई धेरै धेरै धन्यवाद। मैले धन्यवाद दिँदै पनि आएको छु। अनि कतिले मेरो भिडियो मन पराइदिनुहुन्छ, सेयर पनि गरिदिनु होला, लाइक पनि गरिदिनु होला, कमेन्ट पनि गरिदिनु होला, कहाँबाट तपाईँ हेर्दै हुनुहुन्छ त्यो तपाईँहरूको ठेगाना पनि लेखिदिनु होला। र सब्सक्राइबर अब 5,000 पुग्न आँटेको छ, त्यसलाई कम्प्लिट गरिदिनु होला। हाम्रो युट्युबरको अब मेन मोटो भनेको सब्सक्राइबर कम्प्लिट गर्ने हो होइन। अब आफ्नो जो सब्सक्राइबरहरू धेरै बटुल्ने हो। बिस्तारै बिस्तारै अब नयाँ नयाँ इन्फर्मेसनहरू चाहिँ दिँदै गरौँला होइन। अब अलिकति यसमा पनि युट्युबमा पनि मैले अलिकति टाइमलाई चाहिँ स्पेन्ड गरेको भन्ने सम्झिनु होला। तपाईँहरूलाई अलिकति राम्रो होस्, तपाईँहरूले अलिकति राम्रो इन्फर्मेसनहरू पाउनु होला। अब आउनेहरूलाई पनि धेरै हेल्प हुन्छ, यहाँ हुनेहरूलाई पनि, नबुझ्नु भएकोहरूलाई पनि अलिकति धेरै हेल्प हुन्छ भनेर चाहिँ मैले भिडियोहरू बनाइरहेको हुन्छु प्रायः है। त्यही भएर किप वाचिङ भन्न चाहन्छु होइन। Keep loving to Mister Nabu. तपाईँहरूले माया गर्नुभयो भने मैले पनि तपाईँहरूलाई माया गर्न पाउँछु होइन। त्यही भएर हेर्दै गर्नुहोला, रमाउँदै गर्नुहोला। यदि आउँदै हुनुहुन्छ भने म्यासेज गर्नुहोला, अलिअलि सामानहरू मगाउनु पर्ने छ। अब तपाईँहरूको फ्लाइट कहिले छ, यदि तपाईँहरू चाँडै आउँदै हुनुहुन्छ भने मलाई फेसबुकमा म्यासेज गर्नुहोला। फेसबुकमा चाहिँ नवराज मैनाली छ। अनि इन्स्टामा पनि तपाईँहरूले मलाई म्यासेज गर्न सक्नुहुन्छ। खासै इन्स्टा चाहिँ म चलाउँदिनँ इन्स्टाग्राम, तर अब इन्स्टाग्राम चलाउने सोचिरहेको छु है। इन्स्टाग्राममा नि आएर फलो गरिदिनु होला, त्यहाँ पनि नवराज मैनाली नै छ होइन। माया गर्दै गर्नु होला। त्यही हो, टाइम मिलेको बेला म पनि भिडियो बनाउँदै गर्छु होइन। ठिक छ, अहिलेको लागि चाहिँ म छुट्टिन चाहन्छु है। आज यस्तो बिजी सेड्युल हो आज होइन। आज आइतबार हो, आइतबार र बिहिबार हाम्रो हाफ हाफ डे हुन्छ है। 1 बजीसम्म मात्रै ड्युटी हुन्छ, 1 बजीपछि छुट्टी हुन्छ आइतबार र बिहिबार। अनि म महिनाको पुरै काम गर्छु। 31को महिना भयो भने एक दिन छुट्टी लिन्छु। जस्तो अब महिनाको म एक दिन मात्रै छुट्टी लिन्छु है। एक दिन त्यो छुट्टी लिइनँ भने त्यसको पनि मैले पैसा पाउँछु काम गर्न गयो भने। तर एक दिन चाहिँ शरीरलाई रेस्ट चाहिन्छ भनेर एक दिन मात्रै छुट्टी लिन्छु म है। अब त्यो छुट्टी घर बसेको पैसा काट्छ होइन, माया लाग्छ। कमाउन आएको मान्छे अब समय खेर फाल्नु हुँदैन जस्तो लाग्छ होइन। त्यही हो, अब एकदमै बिजी हुन्छु। अब आइतबार र बिहिबार हाम्रो हाफ हाफ डे एक एक बजीसम्म काम हुन्छ। त्यसपछि आयो, अब आफ्नो लुगाहरू धोयो है, टाइम हुँदैन, लुगाहरू धोयो, आएर खाना खायो, लुगाहरू धोयो, अनि एकछिन बस्दाखेरि फेरि बेलुका खाना बनाउने टाइम हुन्छ होइन। एकदमै बिजी चलिरहेको कि है। आज पनि आउने बित्तिकै आज यस्तो, आज झन् यो बिजी डेमा चाहिँ आज फेरि अलिकति टाइम निकालेर हेर्नु न, घाम छ है, अहिले यस्तो घाम छ। अब चौरीमै हो मैले, अब फिल्डमै हो, प्लेग्राउन्डमै हो मैले भिडियो बनाउने होइन। प्रायः तपाईँले देख्न सक्नुहुन्छ आज कोही पनि छैन है। त्यही भएर यसो मैले त्यहाँ भिडियो बनाउन आएको, गेटबाट हेरेँ होइन, कोही पनि रहेनछ। अनि मजाले बोल्न पाइन्छ नि त, नत्र यहाँनिर आजकल फुटबल खेल्ने केटाहरू, अब जस मान्छेहरू रनिङ सनिङ दिउँसो पनि आएर गरिरहेको हुन्छ कि, दिउँसो पनि फुटबल खेलिरहेको हुन्छ। अब पुरै यहाँ हेर्नु वालहरू लगाएको छ नि त, अनि खासै बलहरू बाहिर जाँदैन। अनि दिनहरू पनि यस्तो छ कि घाम लाग्छ भने पनि घाम लागिरहँदैन के, पुरै बिन्दास छ के। अघि चर्को घाम लागिरहेको थियो, अहिले फेरि शीतल भइसक्यो। हेर्नु न आकाश कस्तो दामी छ होइन, आकाश हेर्नु त, ल हेर्नु आकाश क्या दामी छ, निलो आकाश होइन, सेतो बादल है, रमाइलो छ, जस मौसम रमाइलो छ है। अनि आज पनि एकदमै बिजी थिएँ, बिहान उठ्ने बित्तिकै अब नुहाएँ होइन, बिहान उठ्ने बित्तिकै नुहाइधुवाइ गरेँ, ब्रस स्रस गरेँ, अब ड्रेस लगाएँ। आज चाहिँ आउट ड्रेस, यो कम्पनी जाँदा मैले आज यही ड्रेस लगाएको थिएँ, अहिले पनि म यही ड्रेसमा छु है। आएर म आउने बित्तिकै लुगा धोएँ होइन, लुगा भिजाएर गएको थिएँ बिहान, लुगा धोएँ। लुगा धोएर आज मेरो हाम्रै पाल थियो दुईजनाको। हाम्रो यो बिल्डिङ भनौँ न, हामी बस्ने तिन चारवटा कोठा, यो प्यासेजहरू, किचनहरू, कोठा त आफ्नो कोठा सबैले सफा गरिहाल्छ होइन, प्यासेजहरू भयो होइन, अब टोइलेट बाथरुम भयो, किचन भयो, बसेर खाने डाइनिङ रुम भयो, सबै सफा गर्नुपर्ने हुन्छ। दुईजना आएर सबै सफा गरेँ, लुगा धोएँ, सबै सफा गरेँ, अब यत्तिकै खाना खाएँ। अनि यही लुगामा गएको, यही लुगामा छु अहिले पनि, भिडियो बनाउने बेला नि अहिले यही लुगामा छु। सोच्नु कति बिजी अब भएको छु होला होइन। अब अहिले कति बजे, 4 बज्यो, तपाईँले 4 बजे देख्न सक्नुहुन्छ। अब 5 बजे फेरि खाना बनाउने टाइम हुन्छ है। अनि सरलाई अलिकति रेस्ट पनि त चाहिन्छ नि त होइन। त्यसै कारणले अलिकति ढिलो भइरहेको छु अनि अलिकति अल्छी पनि भइरहेको छु। अब कामले अलिकति थकाइरहेको हुन्छ। खासमा म बसमा खासै ट्राभल गर्न मन पराउँदिनँ क्या। अब यहाँ हुँदाखेरि आनन्द थियो है, त्यहाँबाट रोड क्रस गऱ्यो 1 मिनटमा यहाँनिर तपाईँले उयो ठुलो बिल्डिङ देखिरहनु भएको छ नि, त्यो अब हाम्रै कम्पनीको बिल्डिङ हो होइन। म चाहिँ ऊ त्यो पछाडिको बिल्डिङमा काम गर्थेँ होइन। अब त्यहाँ पनि हुन त क्यासियरै गर्ने हो, उहाँ पनि क्यासियरै गर्ने हो। अब भने पनि मेरो चाहिँ अब यहाँ काम गर्ने बेला पनि सजिलो थियो, अहिले चाहिँ म उता काम गर्छु। त्यही भएर बसमा ओहोरदोहोर गर्न लास्टै झ्याउ हुन्छ, आउन जान एक डेढ घन्टा त्यत्तिकै टाइम लस हुन्छ, बस वेट गर्नु पऱ्यो, उता पनि वेट गर्नुपर्छ। अनि यो बसको यात्रा चाहिँ मलाई खासै मन पर्दैन है। त्यही हो, मैले अब अलिकति इन्फर्मेसन दिन आएको थिएँ, बेसिक स्यालेरी अनुसारको तपाईँहरूको स्यालेरी कतिसम्म हुन्छ अनि एमआरएको पैसा चाहिँ कसरी दिइरहेको छ सरकारले भनेर तपाईँहरू अलिकति छोटो मिठो अब भन्न आँटेको थिएँ। अब भिडियो अलिकति लामो भयो होला, त्यसको लागि क्षमा चाहन्छु। भन्दै अहिलेको लागि छुटिन चाहन्छु है। हेर्दै गर्नु होला, किप सब्सक्राइबिङ होइन, सब्सक्राइब चाहिँ गर्न नभुल्नु होला, लाइक गर्न नभुल्नु होला, मन पऱ्यो भने भिडियोलाई सेयर पनि गरिदिनु होला। बाई बाई, कमेन्ट गरिदिनु होला कहाँबाट हेर्दै हुनुहुन्छ है त। Bye bye, love you guys.